देशले नागरिकताको दुनियाँ चिजहरू हामी मधेसमा बस्ने भन्छौँ, हात्ती के अरे छातीमा हात राखेर भनौँ, पुराना मधेसीहरू अथवा तराईवासीहरू तपाईँहरू you be replace by नयाँ मधेसीहरू, यो तमोलुपाको एउटा ऊ हो। र अर्को एउटा पश्चिमा शक्तिले जन्माइरहेको छ यो सीके राउत भनेर। हेर्नुहोस्, यसमा कुनै नो डाउट, यहाँ लाज मान्नै पर्दैन। हेर्नुहोस्, र दुईवटा पात्र जन्माइँदैछ, एउटा यो एकनाथ ढकाल भविष्यको एउटा प्रधानमन्त्री नेपालको, वुड बी अर्को प्रधानमन्त्री यो सीके राउत। हेर्नुहोस्, यसो it's grand तपाईँको यसमा डिजाइन छ। र अब यसमा किन भन्ने कुरा लामो छ र मेरो एक दुईवटा मेरा शङ्काहरू छन् सीके राउतप्रति। सीके राउत किन नेपाल आयो? म सीके राउतलाई गाली गर्दिनँ, मैले त कुनै टेलिभिजनमा बोलेको छु, त्यो एउटा मान्छे बहादुर रहेछ, देखादेखि देश टुक्रुन्छु त भन्यो नि। तीभन्दा बढी यहाँ सीके राउतहरू पत्रकार, प्रोफेसर, यहाँ कर्मचारी, नेता कति छन्, कति छन् नेपालमा यो देश टुक्राउनको लागि। ऊ त हिक्केम तपाईँको फेस टु फेस भन्दा अब उहाँलाई ल्याएर जेलमा के अरे बोल्न दिइन्छ। सुरक्षा फौजहरू हामी यिनीहरूलाई बर्बाद पार्छौँ भनेर धराबाट बोल्छन्, यिनीहरू केही गर्दैनन्, काङ्ग्रेसले केही गर्दैन, गभर्मेन्टले, एमाले गर्दैन, कम्युनिस्ट गभर्मेन्ट सबलाई पालेर राखेको छ। हेर्नुहोस्, म पनि माओवादी युद्धमा लडेको, भैरवनाथ परिवारको हुँ, मलाई थाहा छ युद्धको पीडा, मेरो घरमा म मान्ने। त्यतिखेर पनि साल र नाल टाइममा छुट्याएको भए के हुन्थ्यो देशको स्थिति? छुट्याइएन, पालेर राखियो माओवादीहरूलाई। हो, अहिले यसै गरेर सीके राउतलाई हेर्नुहोस्, हाम्रो सरकारले पाले, यिनीहरूलाई बाध्यता थियो, भविष्यको प्रधानमन्त्री बनाउन पठाइएको पात्र हो यो। हेर्नुहोस्, यसलाई मैले भन्छु, मलाई कहीँबाट जेलमा परिसकेपछि अस्ति कहीँबाट फोन आयो, यो गभर्मेन्ट did mistake, why? उसलाई एकदम ठुलो थ्रेट रहेछ सिकेलाई, सायद मार्ने थ्रेट थियो के थियो, र यो सरकारसँग त्यो सरकार मिलेर अस्ति लास्ट टाइम जेलमा हाल्यो र एउटा गल्ती गर्यो, सायद अब यो सही थियो थिएन, र यो सरकारले मिलेर उसलाई जेलमा राख्यो। त्यो चाहिँ मलाई विदेशीबाट एक ठाउँ फोन आयो। हेर्नुहोस्, मलाई केमा शङ्का लाग्यो यसमा, किन प्रुभन भयो भन्दाखेरि त्योभन्दा अगाडि सीके राउतलाई थुन्दाखेरि डाक्टर बाबुराम भट्टराई, तपाईँको पद्मरत्न तुलाधार, यो के अरे दमना ढुङ्गाना लगायत जन्ती गएका छन्, निकाल्न पर्छ भनेर कतिजना मानवाधिकारी कर्मीहरू गए। अस्ति को गयो ल भन्नुहोस् यहाँनिर, पश्चिमाका डलर खाने म तपाईँका वादीहरू एकजनाले निकाल्नुपर्छ भनेको छैन, भित्रभित्र सरकारले पालेको ठहरिन्छ। सिकेको अनुहार हेर्नुहोस् यहाँनिर, कहीँ दुर्लाको छ त्यो मान्छे, फाइभ स्टार होटलमा निस्किएको छ त्यो हेर्नुहोस्। लुक एट this, यिनीहरूको नेक्सस थिएन भएर अहिलेको सरकारले भन्न सक्ने तागत छ, पालेर राखेको ठहरिन्छ। हेर्नुहोस् यो चिजहरू, यो खतरा हो। तपाईँको एउटै शक्तिले यिनीहरूलाई सरकारमा ल्याएछ, संविधान बनाएको छ, एउटै शक्तिले सीके राउतलाई यहाँ बनाइएको छ। भोलि देशको प्रधानमन्त्री बनाउनलाई अहिलेका प्रधानमन्त्री चाहिँ तपाईँको रातारात पानीको फोका जस्तो हिरो भएर हुँदैन, हुँदैन। यो चिजहरू पत्याउँदैनौँ हामीहरू, यो गल्ती भएको छ। तपाईँ युवा नेता नेत्रीहरू हुनुहुन्छ, भोलिको प्रधानमन्त्री तपाईँहरू हुनुहुन्छ, हामी त भुपु एउटा बन्दुके हौँ। हामीले भन्ने कुरा यो अनिरो पनि छैन, सिधै कुरा। किन मार्न सकेन सरकारले? नेपाली सेनाले र नेपाल पनि पटक पटक के अरे यो गर्छु र त्यो गर्छु, धराबाट बिगुल बजाउने, केही गर्न नसक्ने होइन। त्यही ओलीले पनि अस्ति देशको अखण्डता त्यही के अरे ठुलो यी भने होइन भन्दाखेरि यिनीहरूले पालेर राखेर एउटा हिरो बनाएका हुन्। सीके राउत त एउटा बहादुर रहेछन्। सीके राउतले त एउटा वाटरलुमा लडाइँ जित्ने एउटा महान तपाईँको चाहिँ जर्नेललाई जस्तो देशका प्रधानमन्त्रीले कुमजेर स्वागत गर्छन्, जसलाई आजीवन जेल हाल्नुपर्ने व्यक्तिलाई यस्ता प्रधानमन्त्रीको टोपी त स्लिपेज त खुट्टामा लगाए, एउटा सिडिओलाई लगाउन पर्ने थियो यो आर्गुमेन्टमा। हो, राम्रो काम गरे लिएर आए, म सीके राउतलाई विरोध गर्दिनँ। मेरा प्रधानमन्त्रीले तपाईँको टोपी कहाँ लाउने, जुत्ता कहाँ लाउने थाहा हुँदैन। यस्ता प्यार प्यार बोलेर हामी पत्याउँदैन। हेर्नुहोस्, भोलि लडाइँ घोषणा गऱ्यो भने मर्ने हामी हौँ, यी मर्दैनन् यिनीहरू, हामीलाई थाहा छ। प्रचण्डका को मरे? प्रचण्डका छोरा मरे, बाबुराम भट्टराईको छोरी मरे, हाम्रा जनरलका केही सन्तान मरे, पुलिसका चाहिँ तपाईँको आइजी कोही मरे? हेर्नुहोस्, यसरी लडाइँमा घोस्न पाइँदैन। उहाँहरूले भने जस्तै विप्लवलाई वार्तामा ल्याउनुपर्छ, लडाइँ हुँदैन। राजाका पालाका प्रहरी छैन, राजा पाला सेना छैन, यो सरकारले हार्नेछ। कारण छाप्यो भने भोलि आउने चाहिँ अन्नपूर्ण पोस्टमा मेरो आर्टिकल पढ्नु होला। भोलि यिनीहरूले लडाइँ घोषणा गर्ने देशले हार्नेछ।
यति भन्दै मेरो दुई चार शब्द यो अन्त्य गरेँ। धन्यवाद।
योजना, तेस्रो कार्यक्रम र चौथो घटना। आजको कार्यक्रममा हामीले अधिकांश समय घटनामै केन्द्रित भएर छलफल गऱ्यौँ। यो चाहिँ त्यति उचित मलाई लागेन। हामी रणनीतितर्फ जानु पर्थ्यो कि मुलुक किन, कहाँ, कसरी यो अवस्थामा आइपुग्यो। हामीले बिउ खोज्ने हो, न्यु खोज्ने होइन। पहिलो यहाँलाई आग्रह गरेँ। त्यो आग्रह गर्दै गर्दै मैले यहाँलाई एउटा कुरा प्रश्न गर्न चाहन्छु कि राष्ट्रियता र देशभक्ति बिल्कुलै फरक हो। सामुदायिक चिन्तनका साथ राष्ट्रियताको पक्षमा वकालत गर्ने गरी यदि हामी जम्मा भएको छौँ भने हामी सही बाटोमा छौँ। यदि देशभक्तिकै पक्षमा चिन्तन गर्ने गरी हामी यदि जम्मा भएको छौँ भने अब हाम्रो चिन्तनका आधारहरू फरक हुनुपर्छ। अब हाम्रो पक्षीय प्राज्ञिक चिन्तनको जुन आरोप छ हामीमाथि, त्यो माथि फरक हुनुपर्छ। यति भनिराख्दा म चाहिँ विशुद्ध रूपमा यहाँलाई दुईटा शब्द आग्रह गर्छु। एउटा भनेको व्यवहारिक तटस्थता, बिहेभियर न्युट्रालिटी। त्यसलाई सामान्य रूपमा बुझ्न के सकिन्छ भने हाम्रो भाषाको विद्वान सर पनि हुनुहुन्छ। त्यो चाहिँ के हो भने म जन्मले बाहुनको छोरो हो। म कुनै दिन ढुङ्गेल सरको घरमा गएँ चिया खानलाई, उहाँले मलाई भन्नुभयो, मैले नखाइकन फर्केँ। अर्को दिन म विशेन्द्र पासवानजीको घरमा गएँ, उहाँले पनि चिया खान भन्नुभयो, म चाहिँ चिया नखाई फर्केँ। मलाई के लाग्छ भने म दुवै ठाउँमा बराबर व्यवहार गरेँ, ममा समानता छ, ममा प्राज्ञिकता छ, मैले गरेको व्यवहार एकदम सही हो, ममा कुनै फरकपना छैन भनेर आफूले आफैलाई धन्य ठान्दै म निस्किन्छु। तर हाम्रो समाज त्यति सक्षम छैन। फरक के हुन्छ भने ढुङ्गेल सरले त्यसलाई खासै ध्यान दिनुहुन्न, तर विशेन्द्र सरले के भन्नुहुन्छ भने मेरो पानी चल्दैन, त्यही भएर बाहुनको छोराले चिया खाएन भन्नुहुन्छ है। त्यही भएर हामी आफूले आफूलाई तटस्थ ठान्नु यो एउटा भ्रम मात्र हो। सही कुरा के हो भने हाम्रो मुलुक खण्ड खण्डमा गइसकेको छ। हाम्रा नेताको मन्तव्य र गन्तव्यको तालमेल नमिलेका कारणले र हाम्रो मौन समर्थनका कारणले आज यो घटना घटिराखेको छ। त्यही भएर सीके राउतका विषय मेरो लागि चासोको विषय हो, चिन्ताको विषय होइन। यो चासो चाहिँ हो। यति भनिराख्दा म थोरै जानकारी यहाँलाई आग्रह गर्छु कि नेपालमा मधेसीहरूले समभाव, समानता पनि होइन, समभाव, इम्प्याथी को अनुभूति गर्न सकेन भनेर विक्रम सम्वत 2008 सालमा नेपाली काङ्ग्रेसबाट छुट्टै दल खोल्यो, तराई काङ्ग्रेस भनेर। त्यसपछि 2015 सालमा सशस्त्र समूह बनाएर मधेसीहरू नेपालबाट छुट्टिनुपर्छ भनेर अवधारणाका साथ रघुनाथ ठाकुर मधेसीजीको अध्यक्षतामा मधेस जनक्रान्तिकारी दल बन्यो 15 सालमा। आज हामी 75मा छौँ। त्यसपछि 40 सालमा परतन्त्र मधेस और उसकी संस्कृति भनेर पुस्तक निस्क्यो, जुन समूह भारतमा रहेको युएन हाउसको अगाडि गएर दिउँसो टाउकोमा त्यो लालटेन बालेर, मट्टीतेल भएको लालटेन पाउँथ्यो, त्यो टाउकोमा बालेर दिउँसै युएन हाउसको अगाडि बस्थ्यो र के भन्थ्यो भने नेपाल राज्यले, सरकारले मधेसीलाई करदाता र मतदाताभन्दा माथि उठ्न दिएन, हामी अँध्यारोमा छौँ, हामीलाई सम्भव भएन, हामी समानताको अनुभूति गर्न सकेनौँ, त्यही भएर हामीसँग न्याय होस् भनेर भन्थ्यो र युएनमै पत्राचार गर्थ्यो कि नेपालका भूमिहरू नेपालका कुनै शासकले चाहिँ विजित गरेको छैन भनेर आफ्नो तर्कका साथ त्यो दस्तावेजहरू गर्थ्यो र तिनै दस्तावेजकालाई सङ्कलन गरेर परतन्त्र मधेस और उसकी संस्कृति भनेर सङ्गठन निर्माण गरेको थियो। त्यसपछि 62-63 को आन्दोलन पश्चात नेपाल सरकारले अलगाववादी राजनीति गर्दै आएका 18वटा समूहसँग हाम्रो शान्ति मन्त्रालयको मातहतमा यस अघि नै सम्झौता गरिसकेको स्थिति छ। म यहाँलाई किन बिन्ती गर्न चाहेँ भने यहाँ सबैजना प्राज्ञिक हुनुहुन्छ, शब्दमा राष्ट्रियता भने पनि मनमा देशभक्ति नै छ। त्यही भएर अलिकति विषयवस्तुतिर जाउँ, अलिकति बिउतिर जाउँ कि नेपालमा सीके राउतसँग गरिएको यो अलगाववादी सम्झौता 19औं हो, पहिलो होइन। दोस्रो, अलगाववादको राजनीति गर्ने सीके राउत पहिलो पात्र पनि होइन र अन्तिम पात्र पनि होइन। किनभने जबसम्म रङ्गभेद रहिरहन्छ, जबसम्म समानताको अनुभूति हुँदैन, जबसम्म समभावको अनुभूति हुँदैन, तबसम्म यी रोगहरू बल्झिरहन्छ र यो रोग पछि आउने ज्वरोहरू, विभिन्न खालका लक्षणहरू देखा परिरहन्छ। एउटा प्रसव वेदनाको अनुभूति महिलालाई जति हुन सक्छ, आमालाई जति हुन सक्छ, पुरुषलाई हुन सक्दैन। एउटा अन्दाज लाउन सकिएला, तर मधेसी समुदायमा जुन खालको राज्यप्रतिको अविश्वास र नेताप्रतिको घृणा जुन तहमा बढ्दै गएको छ, उनीहरूले अब मान्ने बाध्य छन् कि हामीसँग भइराखेको रङभेदको एउटा कारक नागरिक समाज पनि हो भनेर उनीहरू आज मान्न थालेका छन्।
र यिनै कुरालाई समेटेर मैले केही समय अघि नेपाल टु नेसन थ्योरीमा फँसिसकेको छ भनेर देशसञ्चार.कममा लेखेको थिएँ, बोलेको थिएँ। र यहाँहरूसँग समय मिल्यो भने त्यो एकचोटि हेरिदिनु होला। मैले यहाँलाई बिन्ती गरेँ, जम्मा 2 मिनट अझ दिनु न है, हजुर।
प्लिज प्लिज प्लिज।
मैले दुईवटा कुरा आग्रह गरेँ कि मधेसीसँग हुँदै आएको रङभेदको राजनीति विक्रम सम्वत 2008 सालदेखि अहिलेसम्म आयो, अलगाववादको राजनीति 2015 सालदेखि लिएर अहिलेसम्म आयो र राज्यले मधेसीसँग 31वटा सम्झौता गरिसकेको छ। 19वटा त अलगाववादीसँगै गरे, बाँकी सम्झौता चाहिँ यसअघि गरिएको छ। र पहिलो सम्झौता विक्रम सम्वत 2050 साल पुस 5 गते नेपाली काङ्ग्रेस सरकारमा भइराख्दा पहिलो सम्झौता भएको थियो र 50 साल पुस 5 गते भएको 4 बुँदे सम्झौता पश्चात अहिलेसम्मको सम्झौता आइराख्दा हामी नागरिक समाजका अभियन्ताहरू, हामी एउटा बौद्धिक प्राज्ञिक समूहहरूले राज्यलाई कहिले दबाब दिएनौँ कि सम्झौता किन गर्यो, लागू किन गर्दैनौ। यदि सम्झौता गरेको छौ भने लागू गर, सम्झौता लागू गर्न सक्दैनौ भने आफ्नो जनतासँग माफी माग भनेर दबाब दिन सकेनौँ। र जहिले पनि हामी घटनामा आधारित भएर हामी कुरा गर्दैछौँ। तर मलाई के लाग्छ भने यो समूहले, यो G25 को जुन एउटा देशभक्त नागरिकहरूको समूह छ, यो समूहले थोरै मधेसको सवालमा प्राज्ञिक चिन्तन पनि थालिनुपर्छ, थोरै अध्ययन पनि थालिनुपर्छ कि सीके राउत एकाएक किन आए, सीके राउत सिपाही हुन् कि नेता हुन्, प्रश्न जरुरी छ। तर मलाई लाग्छ हाम्रो चिन्तनका आधारहरू परिवर्तन गर्न सकिएन भने यो दुर्घटना यसअघि पनि हुँदै जान्छ। त्यसका एउटा उदाहरण यहाँलाई गरौँ, घटनाकै विषयमा कुरा भइराखेको छ। यहाँहरू सबैजनाले सीके राउतको 11 बुँदे 11 पटकभन्दा बढी पढ्नुभयो होला, तर त्यसमा मधेस कहाँ छ? मधेससँग भइराखेका रङभेदका समाधानहरू कहाँ छन्? छैन। त्यहाँ चाहिँ त्यो गठबन्धनका पर्चा, पम्फलेट, उसका कार्यकर्ता, उसका रोजगारी, उसको स्वतन्त्रताका विषयमा केन्द्रित छ। मुद्दा छ त? छैन नि। भनेपछि नेताको व्यवस्थापन मुद्दाको व्यवस्थापन होइन, यति फरक हामीले बुझ्नै पर्छ। र नेताको व्यवस्थापन गरुन्जेल, मुद्दालाई थाती राखुन्जेल नयाँ नयाँ नेताहरू जन्मिँदै जान्छ। त्यही भएर हाम्रो समूहले, प्राज्ञिक समूहले, देशभक्त समूहले मुद्दामाथि केन्द्रित भएर छलफल चलाउनुपर्छ। नेता चाहिँ खासै अर्थ राख्दैन। यदि समस्या समाधान भयो भने नेताहरू उदाउन सक्दैन, त्यही समस्यालाई केन्द्रमा राखेर। धन्यवाद।